कुबेर सिंह फोम्बोको पनाति, अभिदोज फोम्बोको नाति, चन्द्रबहादुर फोम्बोको जेठा छोरा किशोर फोम्बोले 2081 सालको लोकसेवा आयोगको परीक्षामा उत्तीर्ण भई नायब सुब्बा हुन सफल भएकोमा फोम्बो आवजुङ समाज गौरवान्वित भएको छ।
शिक्षण पेसादेखि मैले आफ्नो सरकारी सेवामा प्रवेश गर्दै अहिले प्रशासनिक क्षेत्रमा आफ्नो पाइला अगाडि राख्न सफल भएकोमा यहाँहरूले मलाई स्वागत तथा सम्मान कार्यक्रम गरिदिनु भएकोमा एकदम आभारी छु।
मिलन सक्न
है त।
सोरेनलाई राम्रो मिलायो।
ल
प्रशासन लाइनतिर हाम्रो सिडिओ भनौँ मन्जुल बाजेदेखि बाहेक अरू प्रशासन क्षेत्रमा अलिक कम मात्रै देखियो, अहिलेसम्म देखिएन फोम्बो आर्मीमा देखिएन।
कम मात्रै होइन, देखिएन।
अनि त्यहाँबाट आर्मीको क्षेत्रमा पनि जङ्गी सेनामा पनि हाम्रा फोम्बो आवजुङमा पहिले एउटा देशवीर सुबेदार थिए, त्यहाँदेखि पछाडि हाम्रा मुकुमहाङ ढाका, अनि त्यहाँदेखि पछाडि अहिले छैन, अफसर लाइन अफसरमा होइन।
अफसर लाइनमा हो त्यो, देशभित्र अफसरमा होइन नि त।
अनि त्यसमा अहिले हाम्रो एकजना भतिजो केशर फोम्बो लिसिबुङको, हाम्रा खेमबहादुर फोम्बो दाईको छोरो, उहाँ अहिले सेकेन्ड लेफ्टिनेन्टमा नाम निस्किसक्यो। अब फाइनल चाहिँ बाँकी हुनाले अब अरू त्यो फाइनल पश्चात मात्रै सबै काम कुरोहरू गर्ने भन्ने कुरा भएको छ। अब यता हाम्रो किशोर फोम्बो भन्ने मान्छे प्रशासन क्षेत्रबाट 2081 सालको लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेर नायब सुब्बामा अहिले पोस्टिङमा चाहिँ पर नुवाकोटमा अहिले कार्यरत मान्छे। यो मौसमले गर्दाखेरि उता सिन्धुलीबाट फर्केर आए पछाडि केही दिन रहनुपर्ने भयो। आज 20 गतेसम्म मौसम अलिकति प्रतिकूल छ भन्ने आधारमा अब फर्किँदाखेरि हिजो यहीँ आइपुगेको भन्ने कुरा बुझियो। म त काठमाडौँ पुगिसक्यो होला भनेर फोन गर्दाखेरि त यतै रहेछ केटो अनि भने पछाडि ल यसो समय छ अलिकति मिलाउन त दाजुभाइहरूमा चिनजान पनि हुने, हाम्रा मान्छेहरू को को कहाँ कहाँ छन् प्रशासन क्षेत्रमा भन्ने कुराहरू अलिकति थाहा हुने र एउटा चाहिँ नि फोम्बो आवजुङ कल्याणकारी समाजको तर्फबाट अब हाम्रो कर्तव्य के भने हाम्रा सन्ततिहरू पनि प्रशासन क्षेत्रमा, न्याय क्षेत्रमा, त्यो जङ्गी सेनामा पनि हाम्रो मान्छेहरू हुन् भन्ने हाम्रो उद्देश्य हो। तर अहिलेसम्म नभइरहेको र भर्खर अलि टुसा पलाउँदै गरेका हाम्रा दाजुभाइ, हाम्रा भाइ भतिजा, छोरा नातिहरूलाई पनि केही प्रोत्साहन होस्, उनीहरूले देशको लागि पनि केही गरून्, त्यो गर्ने सोच आओस् र हाम्रा सन्ततिहरू आगामी सन्ततिहरू त्यो क्षेत्रमा पनि अगाडि बढ्नुपर्छ भन्ने कुराको कन्सेप्ट विकास गर्नुपर्छ भन्ने आधारमा यसो हाम्रो संस्थाले हाम्रो भतिजोलाई यसो एउटा भनौँ प्रशंसा पत्र दिने र खादाले सम्मान गर्ने हाम्रो योजना छ फोम्बो आवजुङ समाजको। त्यसैले अब यो चाहिँ नि वाचन गरिदिनु हुनको निमित्त हाम्रा फोम्बो आवजुङ कल्याणकारी समाजका कार्यवाहक सचिव यो दुर्गा फोम्बोज्यूलाई यो चाहिँ पढिदिनु हुन म अनुरोध गर्दछु।
सेवा र वाचन गर्ने अनुमति चाहन्छु। सम्पूर्ण फोम्बो आवजुङ दाजुभाइहरू एक हौँ। फोम्बो आवजुङ लिम्बू कल्याणकारी समाज केन्द्रीय कार्य समिति धरान। प्रशंसा पत्र। यस संस्थाको आजीवन सदस्य अठराई गाउँपालिका वार्ड नम्बर 1 खेलपुर बस्ने कुबेर सिंह फोम्बोको पनाति, अभिदोज फोम्बोको नाति, चन्द्रबहादुर फोम्बोको जेठा छोरा किशोर फोम्बोले 2081 सालको लोकसेवा आयोगको परीक्षामा उत्तीर्ण भई नायब सुब्बा हुन सफल भएकोमा फोम्बो आवजुङ समाज गौरवान्वित भएको छ।
ए काकी त यहाँ पर पर छ, यता आउनु काकी,
आगामी दिनहरूमा राष्ट्र सेवामा
सबै खोजा खोजा छैन कता पुग्यो त्यहाँ।
उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। इति सम्भव 2082 साल असोज 20 गते सोमबार।
यता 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 आउनु, यता।
सचिव दुर्गाबहादुर फोम्बो, केन्द्रीय अध्यक्ष ललित बहादुर फोम्बो। यो प्रशंसा पत्रलाई हस्तान्तरण गरिदिनु हुन हाम्रा फोम्बो आवजुङ समाजको केन्द्रीय अध्यक्ष ललित बहादुर फोम्बोज्यूलाई अनुरोध गर्दछु।
त्योभन्दा अगाडि खाँदा
बाजेको पनि
बाजेले पनि समात्नु
तुम्बा
यसो गर्नु सबै वास्ता
सिडिओ छिटै सिडिओ हुनु।
हाम्रो पनि सिडिओ हुनुभएछ भनेर हैन सुन्नु पाऊँ।
सिडिओ तपाईँ जहीँ रहे पनि नेपाल देशभित्र जहीँ रहे पनि तपाईँको प्रमोसन छिटो होस् र हामी हुँदा हुँदै तपाईँ सिडिओ पुगेर एउटा जिल्ला मुख्य अफसर बनाएर आइदिनु हुने आशाका साथ बिदाई।
हाम्रो एकछिनमा उहाँले लगाइदिनुहुन्छ।
तपाईँलाई पनि मैले चाहिँ लगाइदिनु
होइन, अब अलिक
फाइनल पछाडि
सधैँ
हात लागिसक्यो।
होइन, मैले ल्याएको थिएँ कि तर
ठिक छ। अब पासिङ आउट भएपछि यसलाई यहाँ बोलाउने हो।
फाइनल पछाडि
ठ्याक्कै सेकेन्ड लेफ्टिनेन्ट पनि लेख्नुपर्छ त्यतिखेर त।
एलटी
सेकेन्ड लेफ्टिनेन्ट।
नुमा तामा यम्बा मनापुङमा मिङथकमा
पहिला सक्नुहोस् न
जम्मैको हाम्रो इज्जत है, इज्जत हाम्रो फोम्बोको भन्ने।
जमेल भयो भने काम पुर्यो।
काकाजीले
हजुरले
भयो। ल बुहारी हिँड। लास्टमा म फिनिसिङ दिने हो नि त।
फिनिसिङ हो।
त्यसो हो नि त।
ल अब म के नाम पऱ्यो हो?
अध्यक्षबाट सुरु अनि किशोर फोम्बो।
किशोर
किशोर है, किशोर
किशोर फोम्बो होइन? ल अब उत्तरोत्तर प्रगति होस्। ल मेरो नाम चाहिँ इन्द्रबहादुर हो होइन? इन्द्र चन्द्र सुनेको होला। ल ओके।
मेरो भतिजालाई
ल एकदम हाम्रो लिम्बूको पहिचान
नयन सबै छेकिदिन्छ।
यसले सबै छेक्छ सिलम सक्न।
सोरेनले राम्रो
ल ल
ल नायब सुब्बा किशोर फोम्बो ज्यूबाट यसो दुई चार शब्द केही आफूलाई लागेका कुराहरू अब नायब सुब्बाज्यूबाट दुई शब्द यसो केही के छ, के लागेको छ आफूलाई, अब के गर्ने भन्ने यसो आफ्नो कुराहरू राखिदिनु।
सर्वप्रथम सम्पूर्ण फोम्बो आवजुङ समाजलाई धन्यवाद दिन चाहन्छु। यस स्वागत तथा सम्मान कार्यक्रम राखिदिनु भएकोमा एकदम आभारी छु। अब शिक्षण पेसादेखि मैले आफ्नो सरकारी सेवामा प्रवेश गर्दै अहिले प्रशासनिक क्षेत्रमा आफ्नो पाइला अगाडि राख्न सफल भएकोमा यहाँहरूले मलाई स्वागत तथा सम्मान कार्यक्रम गरिदिनु भएकोमा एकदम आभारी छु। साथै अब हाम्रो आगामी पुस्ताहरू, हाम्रो सम्पूर्ण फोम्बो दाजुभाइहरूले पनि आगामी दिनमा पनि यस्तै नयाँ नयाँ उपलब्धिहरू, नयाँ पाइलाहरू र प्रशासनिक क्षेत्रमा पनि आफ्नो पाइलाहरू अगाडि बढाउन सकिनेछ भन्ने आधार मैले एउटा खडा गरिदिएको छु। र यो आधारलाई हामीले जसरी अगाडि हाम्रो अग्रजहरूलाई हेरेर हामीले यो बाटोलाई अँगाल्यौँ र त्यसै गरी अब हामी त्यही बाटोतर्फ चाहिँ भर्खर बिस्तारै हामी पाइला चाल्दैछौँ र यो पाइलालाई चाहिँ अब हामीभन्दा आउने पछाडिका हाम्रा पछाडिका सन्ततिहरूले पनि यो पाइलालाई अँगाल्नेछन् भन्ने आशा गर्दछु। साथै अब हाम्रो यस फोम्बो आवजुङ दाजुभाइहरूको चाहिँ ऐतिहासिक यो हाम्रो केन्द्रीय कार्यालय बनिरहेको अवस्था छ। यसमा अब थोर बहुत केही आर्थिक सहयोगको आवश्यकता पर्ला, यसका लागि पनि सम्पूर्ण हाम्रो फोम्बो दाजुभाइ, फोम्बो आवजुङ दाजुभाइ दिदीबहिनी चेलीबेटीहरूमा समग्रमा चाहिँ थोर बहुत अब थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ हामीले केही थोरै थोरै सहयोग गऱ्यौँ भने पनि हाम्रो यस भवनलाई चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिनेछ र नयाँ हामी यो केन्द्रीय कार्यालयमा हामी चाँडै नै यसमा हामी ऐतिहासिक रूपमा चाहिँ सञ्चालन गर्नेछौँ र हाम्रा इतिहासहरू पनि हामीले यहाँ सहज रूपमा हामीले पढ्न लेख्न तथा हामीले यहाँ अवलोकन गर्न पाउनेछौँ भन्ने आशा छ र यो चाँडै नै सम्पन्न हुनेछ भन्ने पनि आशा गर्दछु।
चेलीबेटी।
साथै सम्पूर्ण हाम्रो फोम्बो आवजुङ दाजुभाइहरू दिदीबहिनीहरूमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साथै यहाँ जति पनि उपस्थित भएर मलाई सम्मान गरिदिनु भयो यहाँहरू सम्पूर्णमा चाहिँ म एकदम आभारी छु। यहाँहरूको सल्लाह सुझाव उपदेश र सम्मानले गर्दा मलाई अझै हौसला मिल्नेछ र भोलिका दिनमा अझै योभन्दा माथिल्ला पाइलाहरूलाई चाहिँ मैले माथिल्ला पाइलाहरूमा म उक्लिन प्रेरणा मिल्नेछ भन्ने आशा व्यक्त गर्दछु। साथै हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु सम्पूर्णमा।
ताली।
धन्यवाद।